तपाईँ सिई मोडल टेस्ट दिँदै हुनुहुन्छ, तर मार्क 70देखि 80 अनि 60देखि 70, 80देखि 90को वरिपरि अडिरहेको छ भने धेरै पढ्दा पनि स्कोर बढिरहेको छैन। आजको भिडियोमा म तपाईँलाई सिई मोडल इक्जाममा मार्क बढाउने 5वटा मुख्य कारण र त्यसको समाधान पनि बताउनेछु। नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई हाम्रो च्यानल नेपाल टिच पाठशालामा। यदि तपाईँ सिईको तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, किनकि यी गल्तीहरू सुधार्नुभयो भने तपाईँको स्कोर बढ्न सक्छ। रिजन नम्बर फर्स्ट हो कन्सेप्ट भन्दा रटाइमा भर पर्नु। धेरै विद्यार्थीहरू उत्तर मात्र याद गर्छन्, तर कन्सेप्ट राम्रोसँग बुझ्दैन। सिईमा नयाँ शैलीको एमसिक्यू आउन भएकोले कन्सेप्ट स्पष्ट नभए राम्रो स्कोर आउँदैन। फर्स्ट रिजन थियो। अनि सेकेन्ड रिजन, मोडुल दिइसकेपछि, सटरडेको इक्जाम दिइसकेपछि एनालाइसिस नगर्नु। टेस्ट सक्यो, मार्क हेऱ्यो अनि अर्को टेस्ट सुरु। यही सबैभन्दा ठुलो गल्ती हो हामीहरूको। हरेक मोडुल इक्जाम पछि आफूलाई सुधार्नु पर्ने, सुधार्नुहोस्। कुन सब्जेक्ट कमजोर छ, कुन च्याप्टरमा धेरै गल्ती भयो। गल्ती ज्ञानको होइन, टाइमको म्यानेजमेन्ट हो। यो तपाईँहरू राम्ररी हेर्नुहोस्। रिजन नम्बर सेकेन्ड। त्यसपछि रिजन थर्डमा रहेको नेगेटिभ मार्किङलाई व्यवस्था गर्नु। नआएको प्रश्न धेरै गेस गर्दा सहीभन्दा बढी चाहिँ गल्ती हुने गर्छ। कहिलेकाहीँ 10वटा गेस गर्दा त्यसमध्ये 7वटा चाहिँ गल्ती नै भइहाल्छ। त्यसैले नेगेटिभ मार्क धेरै नै आइहाल्छ। रिजन नम्बर 4 छ रिभिजन निम्ति नगर्नु। नयाँ च्याप्टर मात्र पढेर पुरानो च्याप्टर नदोहोऱ्याउँदा बिस्तारै सबै बिर्सन थालिन्छ। त्यसैले रिभिजन टाइम टाइममा गर्नुपर्छ। रिजन नम्बर 4 थियो। अनि 5 नम्बर, टाइमको म्यानेजमेन्ट चाहिँ कमजोर हुनु। एउटै कठिन प्रश्नमा धेरै समय खर्च गर्दा सजिलो प्रश्न छुट्न सक्छ। कहिलेकाहीँ सजिलो प्रश्न सकाउनुहोस्, पहिला सजिलो प्रश्न सकाउनुहोस्, त्यसपछि चाहिँ कठिन प्रश्नमा फर्किनुहोस्। यसरी टाइम म्यानेजमेन्ट गर्दा चाहिँ धेरै नै हेल्प पुग्छ मार्कमा। अनि अहिले तपाईँहरू यी 5 गल्ती सुधार्नुभयो भने मोडुलको स्कोर मात्र होइन, वास्तविकता सिई एक्जाममा पनि राम्रो ऱ्याङ्क ल्याउन सम्भावना धेरै नै बढ्छ। यदि भिडियो उपयोगी लागे भने लाइक गर्नुहोस्, आफ्नो साथीहरूसँग सेयर गर्नुहोस् र सिई सम्बन्धी यस्तै उपयोगी भिडियो हेर्नका लागि नेपाल टिच पाठशालालाई चाहिँ सब्सक्राइब गर्न नबिसरिदिनु होला। Thank you.